सूचना, सूचना। हालको विषम परिस्थितिको अनुचित फाइदा उठाई केही समूहहरूले सर्वसाधारण नागरिक तथा सार्वजनिक सम्पत्ति समेतमा अत्याधिक क्षति पुर्याउने, लुटपाट एवं आगजनी गर्ने कार्य भइरहेको हुँदा यस किसिमका गतिविधिहरू नगर्न नगराउन नेपाली सेना पुनः आग्रह गर्दछ। यस किसिमका गतिविधिहरू नरोकेको खण्डमा नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरू आफ्नो प्रमुख जिम्मेवारी नेपाल र नेपालीको सुरक्षाको लागि स्थिति नियन्त्रण गर्न प्रतिबद्धता रहने जानकारी गराउँदछौँ। साथै सम्पूर्ण राष्ट्रवासीलाई सहयोगको लागि हार्दिक अपिल समेत गर्दछौँ। र यही मिति 2082 भाद्र 24 गते रातिको 10 बजेबाट कर्फ्यू लागेको समेत जानकारी गराउँदछौँ। धन्यवाद।
ओके दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङमा छौँ, र तपाईँले हेर्न सक्नुहुन्छ, यति बेला हाम्रो नेपाल आर्मीहरू यहाँ सडकमा आउनुभएको छ र उहाँले चाहिँ आह्वान गरिरहनु भएको छ। यो भिडियो हामीले तपाईँ सम्मुख राखेका छौँ है। र रातिको 10 बजीबाट कर्फ्यू लाग्ने भएको छ। सबैजना चाहिँ आफ्नो 10 बजेपछि तपाईँहरू आफ्नो घरमा सुरक्षित रहनुहोला। र यो चाहिँ विनम्र आग्रह चाहिँ नेपाल प्रहरीको। Okay, thanks for watching.